हजुर सर, स्टार्ट भयो।
सबैलाई good morning, good afternoon, good evening.
Good afternoon sir.
Okay, ल सुरु गरौँ।
सुरु गर्न सर।
सेयर गरेँ यहाँबाट। ओके साथीहरू, हामी सबैजना जोइन भइसकेका छौँ। जम्मा कतिजना छौँ अहिले?
19 जना अहिले छ।
ओके, हाम्रो भनेको अहिलेसम्म सकेको भनेको कुन कुन च्याप्टर सकेको छ?
Sequence and series, matrix,
Matrix, sequence and series, अरू
matrix, polynomial.
matrix, Sequence, polynomial, जम्मा तीनवटा होइन? हामी चौथोमा छौँ होइन, कम्प्लेक्स नम्बरमा।
हो।
Okay good. ल है, म सुरुमा आजदेखि तपाईँहरूलाई 5 मिनटमा जति म सोध्छु सबैजनालाई। मनोजी,
सर, हजुर सर।
ओके, सिमेट्रिक म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो?
सिमेट्रिक डायगोनल हुन्छ त्यो।
ओके, ल भन्नु त, सम अफ स्क्वायर नम्बर्स हुन्छ नि, त्यसको फर्मुला के हुन्छ सिक्वेन्स एन्ड सिरिजमा? स्क्वायर नम्बरको सम के हुन्छ निकाल्ने फर्मुला? मनोजी,
सर।
ओके, फर्मुला के हुन्छ?
दाइ अलिकति बिर्सिहालेछु।
ओके, हेर्नुपर्छ ल सर, हुन्छ।
हो।
ओके नवीनजी,
हजुर।
नवीनजी, नवीनजी,
हजुर sir.
Anushka, Anushka,
Yes sir.
Okay, ल भन्नु, सम अफ स्क्वायर नम्बरको फर्मुला के हो निकाल्ने formula? Sum of square number sequence and सिरिजमा भन्नु पर्यो। आएन भने कन्फ्युजन भएको छु, हेर्नुपर्छ सर, म हेर्छु फेरि, हेरेर भोलि भन्छु 100%। मसँग प्रोमिस गर्नु पर्यो।
सर याद भएन।
ओके, त अनि के गर्न सकिन्छ? भोलि याद गरेर भन्नुहुन्छ?
हो सर, भोलि भइहाल्छ सबै।
सरगमजी, सरगमजी सुन्दै हुन्छ? Sneha,
Yes sir. Sargam Chhetri.
Snehaji,
Yes sir.
Angel,
Yes sir.
okay, how are you?
I'm fine, sir.
Hello Angel,
Yes, sir.
ल एन्जेल भन्नु, सम अफ क्युब नम्बर निकाल्ने फर्मुला के हुन्छ?
Sorry, sir, I don't know.
याद गर्नुपर्छ। मैले तपाईँहरूलाई एउटा एउटा कुरा भनेको थिएँ, कराएर भनेको थिएँ।
Sir, I was not.
तपाईँको सर हो, तपाईँहरूको सरले पनि भनेको होला।
Formula.
एनिवे भोलि भन्नु होला ल।
Okay, sir.
हुन्छ दाइ।
ओके, फेरि सोध्दैछु, तपाईँहरू नरिसाउनु होला। फेरि यसको मिस भोलि म अनलाइनै आउँदिनँ, पढ्दा नि पढ्दिनँ, त्यस्तो नगर्नु होला, ठिक छ? ओके हिमांशु,
सर।
ओके कस्तो हुन्छ तपाईँ?
ठिक छ सर।
हो,
हो सर।
ओके तपाईँ के गर्नु भने एकचोटि सो मिटिङ, ल तपाईँ अनलाइन आउनु भनेको अलि फेस हेरौँ हिमांशुजी।
के सर? आयो सर।
ओके ओके, धेरै राम्रो, एकदम राम्रो हो। यस्तो आएर भन्नु पर्यो। ल मलाई भन्नु, सम अफ स्क्वायर नम्बर निकाल्ने फर्मुला के हो?
सर त्यो मैले म्याट्रिक्सको क्लास गरेको छैन, त्यो सिक्वेन्स सिरिजको क्लास गरेको छैन, अनि म्याट्रिक्सको सोध्न सक्नुहुन्छ।
ए म्याट्रिक्स गर्नु भएको छ होइन? ट्रायङ्गुलर म्याट्रिक्स कति काइन्ड्सको हुन्छ?
ट्रायङ्गुलर म्याट्रिक्स त्यो दुई टाइपको हुन्छ,
कस्तो कस्तो भन्नु?
एउटा अप्पर ट्रायङ्गुलर, एउटा लोवर ट्रायङ्गुलर म्याट्रिक्स.
ओके छोडिदिनु। अब एसक्यू सिमेट्रिक म्याट्रिक्सको प्रोपर्टिज भन्नु, त्यसमा कस्तो के के एप्लाई भएको हुन्छ त्यो भन्नु मलाई।
AIJ equal to minus AJI हुन्छ।
एसक्यू सिमेट्रिक म्याट्रिक्समा अझै के हुन्छ? डायगोनल के हुन्छ त्यसमा?
डायगोनल सरी इक्वल हुनु
0 0 0 हुनुपर्छ र स्क्वायर म्याट्रिक्स हुनुपर्छ।
हजुर मिस्टेक छ।
ओके ओके, धेरै राम्रो प्रयास। अझै तपाईँ के पढ्नुभयो? म्याट्रिक्स पढ्नुभयो होइन? पोलिनोमियल पढ्नुभयो?
सर।
पोलिनोमियल पढ्नुभयो। पोलिनोमियलमा तपाईँलाई के थाहा छ? के के कुराहरू थाहा छ? सुरुमा मैले के के भनेको थिएँ, यो कुराहरू सम्झिनुपर्छ, कहिले पनि बिर्सिनु हुँदैन।
त्यो छैन, त्यो B square minus 4AC त्यो रुलहरू छ, त्यो हेरे, अनि त्यही त छ, अरू के छ त्यसमा?
Okay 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 okay, म तपाईँलाई एउटा मात्रै भन्छु ल।
Value
B square minus 4ac less than 0 भयो भने के हुन्छ?
B square minus 4AC
Unequal and imaginary.
roots are real and imaginary. Sorry sir, roots are imaginary and unequal.
हो, यो कुरा भन्नुपर्छ। ल सरुजी, सरु सरु,
Yes sir.
तपाईँको त आवाजै आज सुनिनँ मैले।
बोलेकै छुइनँ।
एनिवे ओके, बोल्नुपर्छ। ल म तपाईँलाई सबै क्वेसन सोध्छु अहिले, म्याट्रिक्सबाट सोध्छु, यसबाट सोध्छु, सिक्वेन्स एन्ड सिरिजबाट, पोलिनोमियलबाट सोध्छु, हुन्छ? ल तपाईँ
सर दुई दिन मात्र कोर्स गरेको।
भिडियोमा आउनु। ओके, भिडियोमा आउनु भएन भने no tension, 5 minute extra time दिउला, तर भन्न जति त भन्नुपर्छ। 10 मिनट एक्स्ट्रा टाइम दिउला, भन्न जति भन्नुपर्छ।
सर।
यो कसको हो? EML @123।
Sir.
हजुर भन्नु न।
सर, म आज नयाँ जोइन भएको होइन।
ओके, तपाईँ टेन्सन नलिनु, तपाईँको अहिले नयाँ टपिक्स आजदेखि सुरु हुँदैछ। हिजो अलि मात्रै चर्चा भएको थियो, आज म फेरि चर्चा गरिदिन्छु। अनि अहिले म सोध्दैछु, अनि यो आस्किङमा तपाईँ पनि बस्नु होला। पढेकै कुरा हो जम्मै, जस्तै म्याट्रिक्सको बारे हामी 6 क्लासदेखि सुरु गर्छौँ, त्यही कुराहरू मात्रै हो। अलि रिपिट होस्, पढिसकेपछि मात्रै प्रेसर बन्छ, प्रेसर बनिसकेपछि केही न केही कुरा सिक्न सकिन्छ, पढ्नुपर्छ। यो अप्सनल म्याथमेटिक्स भनेको यस्तो कुरा हो कि जसमा सुरुदेखि लास्टमा फर्मुलै फर्मुला हुन्छ, हो
त्यो त छँदैछ सर।
कि होइन? अनि त्यो फर्मुला यता पढिन्छ त्यता बिर्सिन्छ, त्यता पढिन्छ यता बिर्सिन्छ, हो कि होइन? हो, त्यसकारण डराउनु पर्दैन, तर याद त गर्नुपर्छ। सराजी
अनि कुन चाहिँ च्याप्टर स्टार्ट गर्नु भएको छ तपाईँले?
अहिले हामी गर्दैछौँ कम्प्लेक्स नम्बर।
कम्प्लेक्स? ल ल,
हो, कम्प्लेक्स नम्बर। यो भनेको न्यू टपिक्स हो, पढ्नु पर्ने न्यू टपिक्स हो।
फर्स्ट स्टार्टिङ हो?
हजुर
आज स्टार्टिङ गर्नु भएको?
हो, आज स्टार्ट गर्छु। अस्ति नै गरेको थिएँ, तर हिजो गरेको थिएँ, अनि त्यसपछि आज त्यसको बारेमा डिटेल भन्छु, सबै थोक भन्छु, हुन्छ नि?
यो कतिखेर,
हजुर,
हिजो कतिखेर स्टार्टिङ गर्नु भएको थियो म्याथको? म त जोइनै गर्नु।
हिजो मर्निङमा मर्निङमा
ए, ल ल।
पर डे मर्निङमा हुने हो, भोलि पनि मर्निङमै हुन्छ। अनि आज मात्रै मर्निङमा नभ्याएर त्योमा गरेको।
उम्,
एनिवे तपाईँको फुल नेम के हो? यहाँ नेम लेख्नु होला ल।
मेरा कुमारी जयसवाल।
ओके ल, रुक्साना,
तर।
रुक्सानाजी।
Yes sir.
Okay ल, म क्वेसन सोधौँ।
सर, म आज भर्खरै आएको।
ओके ल, धेरै राम्रो, खुसी लाग्यो मलाई। वैभव,
हजुर हजुर सर।
वैभव।
हजुर हजुर सर।
ओके ल, तपाईँ मेरो भिडियो, ओके भिडियोमा आउनु। ओके, खुसी लाग्यो मलाई। ल ल, सरले भन्नुपर्छ। म पहिले सुरुमा म्याट्रिक्सबाट सुरु गरेँ तपाईँलाई। म्याट्रिक्समा मेन कुरा हामीले बुझ्नुपर्छ, हाम्रो सिमेट्रिक म्याट्रिक्सको बारे तपाईँ भन्नु मात्रै, के कुरा त्यसमा एप्लाई भएको हुन्छ, कस्तो कुरा हुन्छ, त्यो मात्रै भन्नु मलाई। ल, यो आएन, नो टेन्सन। ल, singular matrix
AI is equal to AI.
हो, गुड, भेरी गुड। अनि त्यसपछि सिङ्गुलर म्याट्रिक्स भन्नाले कस्तो खाले म्याट्रिक्स हो?
हजुर।
सिङ्गुलर म्याट्रिक्स भन्नाले कस्तो खाले म्याट्रिक्स हो?
सिङ्गुलर।
Singular matrix
एउटा मात्र रो र कलम भएको।
नो पढ्नुपर्छ सरले। ओके ल भन्नु, sum of cube number is equal to के हुन्छ फर्मुला? एसएन निकाल्ने फर्मुला क्युब नम्बरमा, क्युब नम्बरको सम निकाल्दाखेरि त्यति बेला हामी एसएन निकाल्ने एउटा फर्मुला युज गर्छौँ, त्यो फर्मुला सरले भन्नु पर्यो।
एसएन। थाहा भएन सर।
ओके, त्यसपछि पोलिनोमियलमा म गएँ। ल, पोलिनोमियलको जम्मा दुईटा रुट हुन्छ, त्यो रुटहरूलाई हामी मान्ने गर्छौँ। त्यो रुटहरू के के हुन् ल भन्नु।
रुट कस्तो मैले बुझिनँ सर।
एउटा अल्फा मान्छौ, एउटा बिटा मान्छौ। त्यसो भए अल्फा प्लस बिटा निकाल्ने फर्मुला के हुन्छ? एबिसी को फर्ममा भन्नु। Anyway, b square minus 4ac equal to 0 भयो भने त्यति बेला कुन कन्डिसन एप्लाई हुन्छ पोलिनोमियलमा?
Real and equal.
Okay, धेरै राम्रो। B square minus 4ac less than 0 भयो भने के हुन्छ?
Unequal and imaginary.
Okay, alpha बिटाको सेन्समा इक्वेसन भन्नु।
Square minus alpha plus beta by के अरे इन्टु एक्स।
ओके,
अनि plus alpha into beta.
आएन भने हेर। ओके ओके, धेरै राम्रो। भोलि एकदम याद गरेर आउनु होला। जति मिनट म सोध्छु त्यति मिनट म बल्कि एक्स्ट्रा तपाईँहरूलाई टाइम दिन्छु, तर त्यो मेरो तर्फबाट हुन्छ, हजुरहरूले याद गर्नुपर्छ।
हजुर त्यो
हुन्छ?
हुन्छ सर, त्यो क्युबवाला फर्मुला भनिदिनु नि एकचोटि, के भन्नु के सोध्नु मैले क्वेसनै बुझिनँ।
सम अफ क्युब नम्बर भनेको थिएँ, साथीहरूलाई पनि सोध्छु, आन्सर क्लियर हुँदै जान्छ। हुन्छ?
हस् सर।
ओके मनोजजी, ल हजुर भिडियोबाट जाँदा हुन्छ।
हजुर सर।
ओके, भिडियोमा आउनु।
भिडियोमा।
ओके, खुसी लाग्यो, तपाईँहरू सबैजना बस्नु भएको छ, पढ्दै हुन्छ।
ए
ल, मलाई तपाईँले सबै टपिक्स पढ्नुभयो?
हो। हो।
ल भन्नुहोस्, सम अफ स्क्वायर नम्बर निकाल्ने फर्मुला के हो? SN.
सर, यो स्क्वायर नेचुरल नम्बर अहिले थाहा छैन, नत्र सबै थाहा छ। मलाई लाग्यो इम्पोर्टेन्ट छैन त्यो।
ओके, ल भन्नु त, ल भन्नु त, तपाईँले अर्थमेटिक प्रोग्रेसन र ज्योमेट्रिक प्रोग्रेसन बिचको रिलेसन के के हुन्छ मिनको सेन्समा?
AM is greater is equal to GM.
Okay, धेरै खुसी लाग्यो, धेरै राम्रो, गुड, यो आन्सर करेक्ट हो। ल त्यसपछि मलाई भन्नुहोस् तपाईँ एसएल निकाल्ने फर्मुला के हुन्छ ज्योमेट्रिक सिरिजमा?
जियोमेट्रिक सिरिजमा ए ब्राकेट आरको power n minus 1 and r minus 1।
फेरिदेखि भन्नु।
ए ब्राकेटमा आरको power n minus 1 and r divide by r minus 1।
Okay, धेरै राम्रो, गुड। त्यसपछि मलाई भन्नु त, जति बेला लास्ट टर्म दिएको हुन्छ भने त्यति बेला अर्थमेटिक प्रोग्रेसनमा एसएन निकाल्ने फर्मुला के? लास्ट टर्म दिएको बेलामा, when first term is also given, number of terms is also given and last terms given, then
के सम निकाल्नु छ के अलिकति question.
हो सम निकाल्ने formula.
N by 2 a plus L.
धेरै राम्रो, गुड, भेरी गुड। ल भन्नु, एस्क्यू सिमेट्रिक म्याट्रिक्सको बारेमा मलाई सम्झाउनु तपाईँ।
A Ij equal to minus Aij. I
अरू के, अरू के, अरू कुरा यसमा एप्लाई?
यसको डायगोनल हुन्छ नि, माइनसमा हुन्छ।
डायगोनल भनेको 0 0 हुन्छ, माइनसमा हुँदैन, 0 0 हुन्छ, हैन?
हो हो,
ओके, खुसी लाग्यो। ल त्यसपछि b square minus 4ac less than 0 भयो भने के हुन्छ?
लेस देन 0 हुन्छ। Unequal and imaginary number.
Unequal and इमेजिनरीमा। खुसी लाग्यो। ल तपाईँ भिडियोबाट जान सक्नुहुन्छ, एकदम यसरी याद गर्नुपर्छ, ठिक छ?
Thank you sir. हो हो।
ल अब नवीनजी, मैले अहिले कसलाई सोधेँ? तपाईँको नाम के? मनोज होइन? ल खुसी लाग्यो। ल नवीनजी, कमन भिडियो, भिडियोबाट अफ गर्नु, your connection unstable. Naveenji, okay. Sargam, Sargam Chhetri, Sargam Chhetri,
Yes sir.
Okay. ल भिडियोमा आउनु,
सर, म पनि नयाँ हुन त।
के पनि फरक पर्दैन। ल आउनु,
हस् सर।
ल भिडियो, ल खुसी लाग्यो। नयाँ आएर फेस गर्नुपर्छ। यो जम्मै कुराहरू हामी पढेकै हो, म्याट्रिक्सको बारे पढाएको छौँ, सिक्वेन्स एन्ड सिरिजको बारे पढाएको छौँ, के के नयाँ कुराहरू त्यसमा थपिएको छ।
हस् सर।
तपाईँहरूलाई नोट मैले पठाइदिएको छु, हाम्रो म्यानेजमेन्ट टिमले पनि पठाइदिनु भएको छ, ठिक छ? एनिवे खुसी लाग्यो।
Okay sir.
ल तपाईँ भन्नुहोस् त मलाई, म्याट्रिक्स पढ्नु भएको थियो, सिक्वेन्स एन्ड सिरिज पढ्नु भएको थियो, ल भन्नु त Am र जिएम बिचको रिलेसन के हुन्छ?
Yes sir. AM is greater than GM.
Okay, यो राइट हो। अझै हुन्छ एउटा कुरा, के हुन्छ?
Sir.
अघि हाम्रो मनोजजीले भन्नुभएको थियो नि, AM is greater than is equal to GM हुन्छ, भनेको एएम ग्रेटर पनि हुन्छ, इक्वल टु पनि हुन्छ, ठिक छ?
A
ल तपाईँ पोलिनोमियलहरू पढ्नु भएको छैन, पोलिनोमियल।
okay sir.
ल तपाईँ मलाई भन्नु भने सिङ्गुलर म्याट्रिक्स र नन सिङ्गुलर म्याट्रिक्सको बारे भन्नु मलाई।
Singular matrix को चाहिँ डिटर्मिनेन्ट वान।
होइन? ल तपाईँ अब हेरिसकेपछि तपाईँलाई आउँछ, मैले सोधेँ नि। ल
Yes sir.
ल अनुष्काजी, ल तपाईँ जान सक्नुहुन्छ, धेरै खुसी लाग्यो, पढ्नुपर्छ। ल अनुष्काजी,
Okay sir.
हजुर sir.
Okay, come on video. Okay, खुसी लाग्यो। ल तपाईँले पुरै क्लास लिनुभएको छ? हो, लिनुभएको छ। ल म तपाईँलाई पोलिनोमियलबाट सोधेँ, b square minus 4ac equal to 0 भयो भने कुन कन्डिसन एप्लाई हुन्छ?
The roots are equal and Real.
Okay, b square minus 4ac less than 0 भयो भने के हुन्छ?
The roots are imaginary and unequal.
Okay, त्यसपछि भन्नु त स्क्वायर अफ सिक्वेन्समा स्क्वायर अफ जुन नम्बर हुन्छ भनेको स्क्वायर नम्बरको सम निकाल्ने फर्मुला के हुन्छ?
के याद भएन सर।
लु एकचोटि हेरेर भन्नु मलाई,
N bracket n plus n plus 1 bracket 2 n plus 1 by divide by 6.
फेरि भन्नु तपाईँ।
N times n plus 1 times 2 n plus 1 divide by 6.
Okay, then मलाई हेरेर अब भन्नु, डाइरेक्ट आन्सर भन्नु।
N multiplied by n plus 1 times 2 n plus 1 divide by 6.
अब बिर्सिनुहुन्न नि?
बिर्सिन्न सर।
ओके ओके, खुसी लाग्यो, धेरै राम्रो। ओके एन्जलजी,
Yes, sir.
Angel, okay तपाईँ भिडियोमा आउनुहोस्।
Yes, sir.
अल्छी मान्नु परेन साथीहरू, यो सोधिएन भने भोलि गएर हजुरहरूलाई पो मैले के पढेँ के आएन भन्ने कुरा आउँछ। एनिवे मलाई खुसी लाग्यो। ल ल म तपाईँहरूलाई सोधेँ। ल
Yes, sir.
तपाईँ नयाँ हो?
पोलिनोमियल हाफबाट आएको।
पोलिनोमियलदेखि आउनुभएको हो?
हजुर।
ओके ल म पोलिनोमियलको मात्रै सोध्छु। ल b square minus 4ac equal to 0 भने कुन कन्डिसन एप्लाई हुन्छ?
Roots will be, I think, unequal and imaginary. Eh, no, no, no. So, मलाई याद छैन किनकि त्यतिखेर मलाई थिएन।
लु मलाई, लु तपाईँ हेरेर भन्नु, मलाई हेरेर भन्नु, हेरेर भन्नु, कपीमा कहाँ नोट गर्नुभएको छ त्यो हेरेर भन्नु।
Roots are real and equal.
फेरि भन्नुहोस्।
Roots are real and unequal.
या ओके दीक्षा, यहाँ दीक्षा आएछ। ओके दीक्षाजी, दीक्षाजी, म दीक्षाजीलाई भन्छु। ल दीक्षाजी, ल ल हाम्रो भनेको 6:31 भयो। ल म सुरु गर्छु अब। एनिवे मलाई खुसी लाग्यो तपाईँहरूले यहाँ आएर भन्नुभयो, डाइरेक्ट भिडियोमा आएर। तपाईँहरूलाई म जम्मै क्वेसन आन्सर सोध्छु, जम्मै पढाएको जम्मै कुरा सोध्छु। यो कुनै साइन्स होइन, यो म्याथमेटिक्स हो। सर्टेन कुराहरू भन्नुपर्छ, सर्टेन फर्मुलाहरू रहेको छ, त्यो याद गर्नुपर्छ, ठिक छ? ल ल यहाँहरू कम्प्लेक्स नम्बरको बारेमा, यो कम्प्लेक्स हेर्नुहोस्, यो कम्प्लेक्स नम्बरको बारेमा हेरौँ, हुन्छ? हेलो,
हुन्छ सर।
सबैजना सुन्दै हुन्छ?
Yes sir.
हो।
ल
Yes, sir.
Yes, sir.
यो कम्प्लेक्स नम्बरको बारेमा पहिले सुरुमा बुझ्दाखेरि मानौ कुनै जेनरल इक्वेसन यहाँ दिएको छ, मानौ ax plus b को फर्ममा दिएको छ। ax plus b को फर्ममा जति बेला दिएको हुन्छ भने त्यति बेला यदि यससँग कुनै नम्बर भनेको इमेजिनेरी आयो, जसलाई हामीले सल्भ गर्दा नि सल्भ हुँदैन भन्ने खालको आयो भने इमेजिन गर्ने, जस्तै मानौ कुनै नम्बर राखियो भने त्यति बेला सो जुन नम्बर फर्म हुन्छ सो नम्बरलाई के भनिन्छ? कम्प्लेक्स नम्बर भन्ने गरिन्छ। मानौ एउटा ए र बी एउटा अर्डर पेयरको फर्ममा दिएको छ, अर्डर पेयरको फर्ममा दियो भने यसैबाट फर्म हुने भनेको एएक्स प्लस बी हुन्छ र यसैबाट भनेको जति बेला कम्प्लेक्स नम्बर आउँछ भने यहीबाट ए प्लस आइबी फर्मड हुन्छ, ए प्लस आइबी फर्मड हुन्छ। त ए प्लस आइबी जुन फर्म हुन्छ सो नम्बरलाई, सो जुन टर्म्स रहेको छ यो टर्म्सलाई भनेको कम्प्लेक्स नम्बर भन्ने गरिन्छ। कुन नम्बर? Complex number. Complex नम्बरमा ए भनेको सुरुको एउटा रियल नम्बर हो, यो भनेको इमेजिनरी नम्बर हो, ए भनेको रियल नम्बर हो, यो भनेको इमेजिनरी नम्बर हो र यो आई जुन रहेको छ, यो आई, यो भनेको इमेजिनरी युनिट रहेको छ, यो आईलाई आयोटा भन्ने गरिन्छ, आयोटा भन्ने गरिन्छ। ठिक छ? ल हेर्नुहोस्, अब यसैमा मैले इक्जाम्पल दिएको थिएँ, यो डिफिनेसन सोध्दैन, बुझ्दाखेरि यसरी बनाऊ। What is meant by complex number? Complex number is defined as the numbers which is in the form of a plus ib is called complex number भनेर भन्नुपर्छ। बुझ्नुभयो? जुन टर्म्स, जुन नम्बर a plus ib को फर्ममा हुन्छ सो नम्बरलाई कम्प्लेक्स नम्बर भनिन्छ। वेयर ए भनेको के हो? ए भनेको रियल नम्बर हो, ए भनेको रियल नम्बर हो। यो भनेको के हो? यो भनेको इमेजिनरी नम्बर हो। इमेजिनरी जहाँ आई आएको हुन्छ त्यो भनेको इमेजिनरी नम्बर हो भनेर बुझ्नुपर्छ। ठिक छ? त्यसमा बुझ्नुभयो सबैना?
Yes sir.
यस सर पनि भन्दा हुन्छ, नो सर पनि भन्दा हुन्छ है।
हो, बुझियो सर।
ओके, म बढ्छु अगाडि। अस्ति हिजो नि पढाएको थिएँ। ल, यसमा जम्मा कतिवटा कम्प्लेक्स नम्बरको जम्मा दुईटा पाटो हुन्छ। कम्प्लेक्स नम्बरको जम्मा दुईटा पाटो हुन्छ, एउटा भनेको रियल पार्ट, अर्को भनेको इमेजिनरी पार्ट। इमेजिनरी पार्ट्स हो नि, इमेजिनरी पार्ट्स हुन्छ। तपाईलाई भनौँ भने complex, what is meant by complex number? The complex number is defined as complex number equal to real parts plus imaginary parts. सक्यो, यो पनि भयो। The number which is in the form of a plus ib, that is also called complex number. बुझ्नुभयो त्यसमा? ल हेर्नुहोस्, अब जुनसुकै नम्बर मानव दिएको छ भने त्यो भनेको कम्प्लेक्स नम्बरको फर्ममा हुन्छ कि हुँदैन त्यो कुरा हामी हेर्छौँ। सुरुमा हेर्नुहोस्, मैले तपाईँहरूलाई हिजो अस्ति एउटा इक्जाम्पल लेखिदिएको थिएँ। यो कम्प्लेक्स नम्बर प्रायः जसो जेड र डब्लुबाट डेनोटेट गर्ने गरिन्छ। कुनबाट डेनोटेट गर्ने गरिन्छ? जेड र डब्लुबाट डेनोटेट गर्ने गरिन्छ। ठिक छ? ओके, यो भनेको कम्प्लेक्स नम्बर जेड र डब्लुबाट प्रायः जसो डिनोटेट गर्ने गरिन्छ। मानव एउटा इक्वेसन कुनै दिएको छ, यसैमा लेखेको म यही लेख्छु ल। 2 प्लस 4i लेखेको छ भने यो एउटा इक्जाम्पल हो, जेड इक्वल टु एउटा नम्बर हो भनेर बुझ्नु होला। 2लाई रियल नम्बर भनिन्छ, 4iलाई इमेजिनरी नम्बर भनिन्छ। बुझ्नुभयो? 2लाई कुन नम्बर भनिन्छ? रियल नम्बर भनिन्छ। 4iलाई इमेजिनरी नम्बर भनेर बुझ्न सकिन्छ। जस्तै मानौ कुनै ये प्लेसमा डब्लु लेखेको छ, ये प्लेसमा मैले -2 लेखेँ। -2 लेख्दाखेरि यहाँ हेर्नुहोस्, अब कुन कुरा बाँकी रहेको छ? -2 प्लस 0 इन्टु I लेखेँ भने लेख्न सकिन्छ सकिँदैन?
सकिन्छ।
सकिन्छ। Okay, then real place, what is the value of in the place of real? -2 and 0 into I भनेको यो कुन पार्ट हो? इमेजिनरी पार्ट हो भनेर बुझ्नु होला। भनेको जुनसुकै नम्बरहरू यहाँ भनेको कम्प्लेक्स नम्बरको फर्ममा भइरहेछ। देयरफोर अब नेक्स्ट हामी अगाडि बढ्छौँ। अब एउटा अझै इक्जाम्पल दिएँ मैले, ल एउटा अझै इक्जाम्पल दिएँ। नम्बर थर्डमा लेखेँ मैले, यहाँ आई लेखेको छु मात्रै। के आई लेख्नको लागि यो ए प्लस आइबी को फर्ममा छ कि छैन? हो त यहाँ हेर्नुपर्छ। सुरुमा के नभए यहाँ 0 हुन्छ, यहाँ अगाडिमा 1 इन्टु I हुन्छ कि हुँदैन? हुन्छ भने रियल पार्ट भनेको एउटा जेड हो, 0 हो रियल पार्ट। यो 1 इन्टु I भनेको के हो? यो भनेको इमेजिनरी पार्ट हो, हो कि होइन? ल, रियल पार्ट र इमेजिनरी पार्टको कम्बिनेसनलाई के भनिन्छ? कम्प्लेक्स नम्बर भनिन्छ। यो भनेको what the example of complex number भनेर भन्यो भने यो इक्जाम्पलहरू कम्प्लेक्स नम्बरको हो। बुझ्नुभयो?
Yes sir.
Yes sir.
Okay, म अगाडि बढ्छु ल। ल अब हेर्नुहोस्, यहाँदेखि इक्जाम्पल यहाँदेखि सुरु गरौँ। के लेखेको छ?
अब हेर्नुहोस्, यसको प्रोपर्टिज हुन्छ, कम्प्लेक्स नम्बरको जुन प्रोपर्टिजहरू हुन्छ भनेको थ्योरमहरू हुन्छ, त्यसमा कसरी कसरी हामी युज गर्छौँ, ठिक छ। अब यसैको प्रोपर्टिजमा हामी हेर्छौँ। जस्तै the sum of two complex number, एउटा जेड इक्वल टु एबी दिएको छ, अर्को डब्लु इक्वल टु सिडी को फर्ममा दिएको छ। त्यति बेला के बुझ्नु पर्यो भने जेड इक्वल टु एबी को यो अर्डर पेयरको फर्ममा हो, डब्लु इक्वल टु सिडी को फर्ममा दिएको छ भने त्यति बेला Z plus W or W plus Z एउटै कुरा हो। देयरफोर यहाँ फर्स्टले फर्स्टसँग एड हुन्छ, ए प्लस सी भयो, यसैमा बी प्लस डी हुन्छ, के हुन्छ? बी प्लस डी भयो। अब यसैमा लेख्दाखेरि कुनै इक्जाम्पल लेख्छौँ हामी। Next example, Z equal to मानौ 2 प्लस 3 I लेखेको छ। त्यसपछि हेर्नुहोस् W equal to 4 plus 7 I लेखेको छ। Therefore we are going to calculate here Z plus W. Z र W को भ्यालु निकाल्दाखेरि जो एड गर्दाखेरि 2 plus 3 I लेख्छौ, bracket close, plus 4 plus 7 I लेख्छौ।
2 plus.
त्यसपछि हेर्नुहोस् जुन रियल पार्ट छ त्यो रियल पार्ट रियल पार्टसँग एड हुन्छ। देयरफोर 4 प्लस 2 भनेको 6 हुन्छ, 3 प्लस 7 भनेको 10 हुन्छ, आई छ इमेजिनरी पार्ट हुन्छ। This is the answer. र यसैलाई हामी के गर्छौँ भने अर्डर पेयर फर्ममा लेख्यो भने 6 र 10 हुन्छ भनेर बुझ्नु होला। बुझ्नुभयो यतिसम्म?
Yes, sir.
Yes, sir.
सबैलाई बुझ्नुभयो?
Yes sir.
हजुर सर।
ओके ल Z, okay Z equal to AB छ, डब्लु इक्वल टु सिडी छ, हो कि होइन? जेड र डब्लु भनेको ए, यहाँ हेर्नुहोस् जेड को ए, ए भनेको कुनसँग एड भएको छ?
3,
रियल, रियलसँग, इमेजिनरी, इमेजिनरीसँग एड भएर यहाँ लेखेको छ। बुझ्नुभयो? यसको इक्जाम्पल मैले तपाईँहरूलाई यहाँ हेराएँ, ठिक छ नि? यसैमा अर्को पनि इक्जाम्पल लेख्न सकिन्छ, नेक्स्ट इक्जाम्पल पनि लेख्न सकिन्छ। जस्तै हेर्नुहोस् जेड इक्वल टु तपाईँलाई अर्डर पेयरको फर्ममा दियो 2, 4 होइन, डब्लु इक्वल टु तपाईँले दियो 3 6। ल भन्नुहोस् जेड प्लस डब्लु को भ्यालु कति हुन्छ? ल तपाईँहरू आफै भन्नुहोस्, सबैजना बोल्नुहोस्।
5 and 10.
5, 10.
5 comma 10.
5, 10.
Okay, बोल्न केही जाँदैन, बोल्दाखेरि आफै रिभिजन हुँदै जान्छ। यो सानो सानो कुरा हो।
5 comma 10.
अब हामी कम्प्लेक्सतर्फ जाँदै जान्छौँ।
5, 10.
5, 10.
5,
5, 10 हुन्छ। यसैलाई आइजे को फर्ममा लेख्यो भने भनेको रियल नम्बरको फर्ममा, इमेजिनरी नम्बरको फर्ममा लेख्यो भने के लेख्न सकिन्छ भन्नुहोस् तपाईँहरू? म लेख्छु यहाँ।
5
5 comma
5
plus 10 I.
10.
plus 10 I.
5.
हो, 5 Plus 10 I हुन्छ।
I.
बुझ्नुभयो यतिसम्म? Thank you बुझ्नुभएकोमा।
Yes, sir.
Okay, म अगाडि बढ्छु। ल अब तपाईँहरूलाई मैले इक्जाम्पल, यसपालि मैले इक्जाम्पल दिएर पनि सम्झाएको छु। ओके, जेड इक्वल टु 1 2 लेखेको छ यहाँ, डब्लु इक्वल टु 2 3 लेखेको छ। Then Z र 2लाई गर्यो भने 1 र 2लाई जोड्यो भने कति हुन्छ? 3 हुन्छ। 2 र 3लाई जोड्यो भने कति हुन्छ? 5 हुन्छ। This can be also written in the form of 3 plus 5 I.
I.
Okay, बुझ्नुभयो तपाईँहरू?
Yes sir.
Yes, sir.
Okay, अगाडि बढे। ल ल ल अगाडि बढ्दैछु म।
हुन्छ सर।
ल ल तपाईँहरू के गर्नु भने the product of two complex number भनेको छ। हाम्रो टपिक्सैको नेम हो कम्प्लेक्स नम्बर, हो कि होइन? कम्प्लेक्स नम्बर हो। यो भनेको दुईवटा तरिकाबाट डिनोटेट गरिन्छ, one is Z and W. भनेको यो लेख्ने तरिका भनेको एउटा जेडबाट डिनोट गरिन्छ, एउटा डब्लुबाट डिनोटेट गरिन्छ, ठिक छ। त्यसो भए ए र बी सी र डी दिएको छ भने यसको फर्मुला भनेको के हुन्छ? एबी मानौ एउटा कोमा अर्डर पेयरको फर्ममा दिएको छ, अर्को भनेको सिडी को फर्ममा दिएको छ। त्यति बेला अब मल्टिप्लाई गर्ने गरिन्छ भने मल्टिप्लाई कस्तो तरिकाले हुन्छ हेर्नुहोस्। एलाई सीसँग, बीलाई डीसँग, करेक्ट? एलाई केसँग? सीसँग। एलाई फेरि अर्को भनेको बीलाई डीसँग, बिचमा माइनस एसी माइनस बिडी हुन्छ। यो सम्झिनु, यो याद गर्नुपर्छ, हुन्छ। त्यसपछि अर्को हेर्नुहोस्, अब बाँकी भनेको हाम्रो के छ? एलाई डीसँग प्लस बी इन्टु सी हुन्छ, बी इन्टु सी हुन्छ। बुझ्नुभयो? यो यादै गर्नुपर्छ है साथीहरू, यो तपाईँहरूलाई यादै गर्नुपर्छ। यसको डिटेलमा भनेको हामीले कस्तो भने जस्तै 12 क्लास पढ्दाखेरि त्यति बेला डिटेलमा पढ्ने गरिन्छ, किन डिटेल पढ्दाखेरि धेरै कुरा जान्छ, धेरै भास जान्छ। एउटा टपिक्सलाई मैले 3 डेज दिइरहेको छु भने त्यो पनि सकिरहेको छैन, यत्रो क्वेसनहरू हुन्छ। ल भन्नुहोस्, मानौ अर्डर पेयरको फर्ममा A Z equal to AB W equal to CD भयो भने त्यति बेला एलाई सीसँग, बीलाई डीसँग, बिचमा माइनस। फेरि अर्को भनेको एलाई डीसँग, बीलाई सीसँग, बिचमा प्लस हो कि होइन? ल यो कुरा सबैजना याद गर्नुहोस्, म अहिले सोध्छु। ल सबैलाई मैले टाइम दिएँ 1 मिनट। याद भयो सबैजनालाई?
Yes sir.
Yes sir.
ल याद भयो
Yes sir.
Yes, sir.
भने एउटा ओके। ल जेड इक्वल टु, यहाँ हेर्नुहोस्, जेड इक्वल टु 2 3 लेखे र अर्को भनेको W equal to 4 5 लेखे। Therefore calculate Z into W what, यो निकाल्नु सबैजना यो फर्मुलामा सेट गरेर। यो भनेको ए हो, यो भनेको बी हो, यो भनेको सी हो, अर्को भनेको डी हो। ल निकाल्नुहोस्।
सर त्यो 2 3 हो। Z equal to 2 3 हो सर.
-7, 22.
Sir, -7, 22.
-7, 22, sir.
एकजनाको दुईजनाको आन्सर आयो -7, 22। नेक्स्ट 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 साथी।
-7, 22.
-7, 22 sir.
-7, 22.
सबैजनाको आयो?
हो।
Yes, sir.
Okay, तपाईँहरू बुझ्नुभयो होइन? ल हेर्नुहोस्, एलाई सीसँग, एलाई सीसँग, डीसँग सबट्र्याक्ट गर्नु पर्यो।
हजुर सर।
ल 2 इन्टु 4 भनेको कति हुन्छ? 8 माइनस 3 5 जा कति भयो? 15। त्यसपछि कोमा भयो यतिसम्म। त्यसपछि एडी रहेको छ। अब हेर्नुहोस् त एडी, एडी भनेको फर्स्ट र लास्टको, त फर्स्ट भनेको के हो यसमा? 2 भयो। फर्स्ट भनेको 2 हो कि होइन? 2 हो। डी भनेको कति हो? 5 2 जा 10 प्लस बिसी, बी भनेको यो हो, सी भनेको यो हो, त 3 5 3 4 जा 12 is equal to कति भयो? -7, 22। तपाईँहरूले निकालेको 100% राइट छ, बुझ्नुभयो? ल यसमा भन्नु रियल पार्ट कुन हो?
-7.
-7,
-7.
-7.
-7। इमेजिनरी पार्ट कुन हो?
22.
22 I.
बुझ्नुभयो सुमेना? ओके, म अगाडि बढेँ है बुझेकोमा।
हजुर सर।
ल ओके, इक्जाम्पल यहाँ हेर्नुहोस्, यहाँ एउटा इक्जाम्पल लेखिदिएको छु, तपाईँहरूले गरिसक्नुभयो। Z equal to 1 2 छ, W equal to 2 3 2 3 छ, 1लाई 2 सँग, फेरि 2लाई 3 सँग, बिचमा फेरि के हुन्छ 1लाई 3 सँग, फेरि 2लाई 2 सँग, बिचमा 8 छ। यतिसम्म is equal to -1 into 2 3 जा 6, 6 गर्दाखेरि 2 बाट गयो -4 7। ठिक छ यो, ठिक छ होइन? बुझ्नुभयो सबैजना?
One second, sir.
Yes sir.
Yes.
Yes.
Okay, ल म अगाडि बढेँ, तपाईँहरू बुझेकोमा thank you. ल ल हेर्नुहोस्, ल यो कुरालाई पहिले बुझ्नुहोस्। Inverse of a complex number भनेको छ नि, Z A I B J E denoted by Z to the power minus. यो कुरालाई म यहाँ सम्झाउँछु तपाईँलाई, यहाँ यो ठाउँमा लेखेर अगाडि है, यहाँ इन्भर्स यो 3 नम्बर मैले तल लेखाएको छु, यो 3 नम्बर यहाँ लेखेर 3 नम्बर म सम्झाउँछु। मानौ यहाँ म डब्लु माने, W is equal to AB दिएको छ, और यसैलाई ए प्लस आइबी को फर्ममा मैले लेखेँ। यो लेख्दाखेरि अब भन्नुहोस् त डब्लु को इन्भर्स, जसरी हामी म्याट्रिक्समा कुनै पनि म्याट्रिक्सको इन्भर्स लेख्छौँ भने, जस्तै मानौ ए छ भने ए को इन्भर्स कति हुन्छ? A to the power -1 हुन्छ हुँदैन?
M minus. हजुर।
हो।
हुन्छ हो।
Yes sir. Yes sir.
त अब यसै तरिकाले यहाँ हेर्नुहोस् त, यो डब्लु हो, के रहेको छ यो? यो डब्लु हो। यो डब्लु लेख्ने बित्तिकै के बुझ्नु पर्यो भने यो हेर्नुहोस् त, अब यो डब्लु को इन्भर्स लेख्ने बित्तिकै के हो? W to the power -1 हुन्छ, हुन्छ कि हुँदैन? W to the power -1 आयो त -1 आयो भने यसको मिस के भयो?
हुन्छ sir.
1 बाई डब्लु हुने भयो, हो, 1 बाई डब्लु भयो।
हजुर।
त 1 बाई डब्लु भयो भने यो फर्ममा मैले लेखेँ ए प्लस आइबी, यो जुन ए प्लस I वानलाई जस्ताको त्यस्तै लेखेँ, ठिक छ? वानलाई मैले यहाँ जस्ताको त्यस्तै लेखेँ यो प्लेसमा। यहाँ तलमा के छ? A plus IB, A plus के रहेको छ? आइबी हो। हो त अब के कुरा बुझ्नु पर्यो भने जति बेला कुनै पनि कम्प्लेक्स नम्बरको इन्भर्स भन्यो भने इन्भर्स भन्ने बित्तिकै बुझ्नु पर्यो सो नम्बरको टु the power -1 भनेर बुझ्नु पर्यो। त यसैको लागि फर्मुला के छ यो कुरालाई यहाँ हेर्नुहोस्, यहाँ जस्तै हेर्नुहोस्, inverse of a complex number z equal to AB दिएको छ, denoted by z to the power -1 is defined by 1 by z लेख्यो। अब 1 बाई जेड लेख्ने बित्तिकै के बुझ्नु पर्यो भने यो 1 बाई जेड लेख्ने बित्तिकै बुझ्नु पर्यो यो यसको फर्मुला भनेको एबी जम्मा दुईवटा नम्बर दिएको छ, एउटा रियल नम्बर दिएको छ, एउटा कम्प्लेक्स नम्बर दिएको छ। त रियल नम्बर बाई यो यसैको A square plus B square हुन्छ। फेरि हेर्नुहोस्, अब यसैमा जुन कम्प्लेक्स नम्बर दिएको छ भने यो कम्प्लेक्स नम्बर हेर्नुहोस्, यो सरी इमेजिनेरी नम्बर दिएको छ भने यो imaginary number by A square plus B square हुन्छ। हो, तपाईँहरू सायद बुझ्नु भएन होला, ठिक छ? ल हेर्नुहोस्, म भन्छु याद गर्नु त याद त सायद याद हुँदैन होला कि क्या हो। ल हेर्नुहोस्, यसैलाई जुन मैले तपाईँलाई 1 बाई डब्लु भने, 1 बाई ए प्लस आइबी माने, 1 बाई ए प्लस आइबी सेमै लेखेँ। यसमा के गरेँ भने यहाँ ए प्लस आइबी जुन लेखा छ यो प्लेसमा, ल भन्नुहोस् यसमा के गरेँ भने जुन माथिको र तलको जुन दिएको छ, हर र अंश दिएको छ भनेको नुमेरेटर डिनोमिनेटर दिएको छ, यो डिनोमिनेटरलाई के गर्यो भने A minus IB by A minus IB गर्न सकिन्छ कि सकिँदैन? तल माथि माइनस लिएर मल्टिप्लाई गरे, ठिक छ,
ठिक छ।
बुझ्नुभयो? यसैलाई के गर्यो भने ए माइनस आइबी बाई, अब यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरमा जान्छ कि जाँदैन?
हो सर।
Yes sir.
Therefore कति आउँछ? ए स्क्वायर माइनस
स्क्वायर माइनस
Minus
IB को होल स्क्वायर हुन्छ।
आइपीको whole square.
Therefore A minus IB by A square जस्ताको त्यस्तै, यो भनेको I square be square हो कि होइन? I square be square हो। अब हेर्नुहोस् यसैलाई ए माइनस आइबी बाई, अब हेर्नुहोस् ए स्क्वायर जस्ताको त्यस्तै आई स्क्वायरको भ्यालु कति? -1। I स्क्वायरको भ्यालु कति?
-1.
-1।
-1। अस्तिदेखि मैले भन्दै आएको छु, त्यसकारण यसमा भनिनँ है, कम्प्लेक्स नम्बरमै युज हुन्छ। I square I, यो आई स्क्वायरको भ्यालु कति हुन्छ? आई स्क्वायरको भ्यालु -1 हुन्छ,
-1.
माइनस।
ठिक छ? Therefore -1 I स्क्वायरको, यो I square हो है, आई स्क्वायरको भ्यालु कति?
Yes sir.
-1। -1 -1 माइनस भनेको कति हुन्छ? प्लस हुन्छ, प्लस बी स्क्वायर भयो, भएको होइन? हो, यसैलाई Breakdown गरौँ।
Yes sir.
यसैलाई ब्रेकडाउन गर्दाखेरि अब यसैलाई अर्डर पेयरको फर्ममा लेख्यो भने के लेख्न सकिन्छ? ए कोमा माइनस बी लेख्न सकिन्छ सकिँदैन?
हो, सकिन्छ।
सकिन्छ।
सकिन्छ। ए कोमा माइनस बी लेख्न सकिन्छ होइन अर्डर पेयरको फर्ममा? अघि मैले भनेको थिएँ
Yes sir.
हो।
तपाईँहरूलाई 3 कोमा 4 लेखा छ भने यसलाई 3 प्लस 4 आई लेख्ने गरिन्छ।
4 3 plus IJ.
त्यस्तै तरिका आइजे को फर्ममा, यो पनि आइजे को फर्ममा छ भने यहाँ के लेख्न सकिन्छ? अर्डर पेयरको फर्ममा A by A square plus B square लेख्न सकिन्छ। कोमा भनेको बी बाई के लेख्न सकिन्छ? A square plus B square लेख्न सकिन्छ। यही कुरा यहाँ यो अगाडिमा माइनस छ त्यसकारण माइनस लेखिएको, यही कुरा यहाँ लेखिएको छ। बुझ्नुभयो सबैजना?
Yes sir.
Okay, ल यो सम्झिनुहोस् तपाईँहरू, यो सबैजना सम्झिनुहोस्। तपाईँलाई भन्छ inverse of a complex number निकाल्नको लागि तपाईँहरू डाइरेक्ट के गर्नु, दुईवटा जे दिएको हुन्छ त्यसै बाई त्यसै by A square B square लेख्नु होला, comma minus B by A square B square लेख्नु होला। हुन्छ, तपाईहरुलाई म यसरी छोड्दिनँ, एउटा इक्जाम्पल दिन्छु म। ल, यहाँ W equal to 2 4 लेखेँ मैले। ल, यसको inverse W to the power minus 1 is equal to what? What is the inverse of W? ल, यो निकाल्नु सबैना।
1 divide by 10 comma minus 1 divide by 5.
1 by 10 minus 1 by 5
1 by 10 comma minus 1
minus 1 by 5.
1 by 10 comma minus 1 by 5.
1 by 10 comma minus 1 by 5।
10 5.
5.
सबै साथीको यतिकै आएछ।
Sir.
Yes sir.
कसरी गर्नुभयो? 2 बाई डाइरेक्ट लेख्दाखेरि 2 स्क्वायर प्लस 4 स्क्वायर भयो, कमा यसमा फेरि लेख्दाखेरि 4 बाई कति? 2 स्क्वायर प्लस 4 स्क्वायर, अगाडिमा माइनस हो कि होइन?
Minus 4.
Okay, यसैलाई सल्भ गर्नुभयो होइन? ओके, सल्भ गर्न आइहाल्छ, बुझ्नुभयो, thank you. बुझेकोमा बुझ्नुभयो होइन?
Yes sir.
Yes sir.
Okay, बुझिएन भने हजुरले भन्दा हुन्छ, म बुझिनँ, मेरो काम हो 5 चोटि 10 चोटि भन्ने। यो सुरुको कन्डिसन हो। कुनै कुनै कुराहरू यादै गर्नुपर्छ, जुन जुन लङ तरिकाले मानव प्रुभ हुन्छ सो कुरालाई यहाँ प्रुभ गर्न सकिँदैन, तर याद गर्नुपर्छ है। ओके, ल म अगाडि बढेँ। यहाँ हेर्नुहोस्, इक्जाम्पल यहाँ लेखेको छ। यहाँ example z equal to 1 2 छ, then के हुन्छ? 1 by 1 by 1 square 2 square 2 यहाँ लेखेको छ, माइनस 2 लेख्यो। त्यही एबी को फर्ममा लेख्दाखेरि 1 square 2 square 1 by 5 minus 2 by 5, correct. बुझ्नुभयो छैन? ल त्यसो भए यहाँ हेर्नुहोस्, हेर्नुहोस् त, अब यो इमेजिनरी युनिटको बारे मैले भनिदिएको छु। मानौ कुनै पनि इक्वेसन, कुनै पनि नम्बर ए प्लस आइबी को फर्ममा छ भने यो नम्बर हो। यति बेला जति बेला यो आइबी को फर्ममा हुन्छ भने हामी सपोज से गरेको I is equal to 0 1 भयो भने 0 1 है, 0 1 भने the complex number I is called imaginary unit. यो भनेको ओन्ली जस्तै डब्लु इक्वल टु I लेखिदियो भने आई भनेको इमेजिनरी युनिट हुन्छ नि। जस्तै यसैलाई 0 प्लस I लेख्न सकिन्छ कि सकिँदैन? मैले तपाईँहरूलाई इक्जाम्पलमा भनेको थिएँ। जेरोलाई कस्तो लेख्न सकिन्छ भने यसैलाई यो 0 कमा कति हुन्छ? आई हुन्छ कि हुँदैन? भनेको यो 1 हुन्छ कि हुँदैन? यहाँ के नभई 1 छ कि छैन? 1 लेख्न सकिन्छ हो, यो कुरा लेख्न सकिन्छ है, मैले भनिदिएको छु तपाईँहरूलाई, ठिक छ। अब एउटा टर्म्स आउँछ हाम्रो conjugate of a complex number. हेर्नुहोस्, यो टपिक्स हो है, म यसलाई अन्डरलाइन गरेँ। ल मानौ if you have a complex number z equal to ib, then conjugate of z denoted by z to the power यस्तो, यो साइनलाई भनिन्छ conjugate, is equal to a plus ib को सट्टा हुन्छ माइनस ib हुन्छ। यो बुझ्नु होला, यो भनेको यसको डिफिनेसन हो। Z to the power a minus ib, यो भनेको कन्जुगेट हो, बुझ्नुभयो? यदि कुनै terms z equal to a plus ib को फर्ममा दिएको छ भने what is the conjugate of z? The conjugate of z is equal to a plus a minus ib हुन्छ। यो कुरा क्लियर भएन मानौ, भएन भने हामी इक्जाम्पलबाट हेर्छौँ। यही ठाउँमा म इक्जाम्पल लेखेँ, पहिले अर्डर पेयरको फर्ममा 2 4 लेखेको छ, यसलाई मैले इक्जाम्पल z equal to माने।
यता पनि मान्दा हुन्छ, केही फरक पर्दैन। देयरफोर यसको कन्जुगेट भन्ने बित्तिकै जेड को पावर के हुन्छ? यस्तो साइन हुन्छ, हुन्छ। कन्जुगेट अफ जेड पढिन्छ यसलाई। के पढिन्छ? Conjugate of Z. सबैजना भन्नुहोस् यसलाई कसरी पढिन्छ? कन्जुगेट अफ जेड। सबैजना भन्नुहोस्,
Conjugate of Z.
Conjugate of Z.
Conjugate of Z.
सबैजना वान वान टाइम्स भन्दै जानु, म हेर्दै जान्छु स्क्रिनमा।
Conjugate of Z.
Conjugate of Z.
Conjugate of Z.
Okay okay.
Conjugate of Z.
ल, कन्जुगेट अफ जेड लेख्दाखेरि कति हुन्छ तपाईँहरू मलाई भन्नुहोस्, म आफै आन्सर लेख्छु। कति लेखु भनु?
2
2 comma minus 4.
Okay, 2 comma minus 4 लेखिन्छ।
4 I.
अब यसैलाई आइबी को फर्ममा लेखियो भने इक्जाम्पलै हो है। डब्लु इक्वल टु मानौ 2 प्लस 3 I लेखेको छ।
2 minus
ल, यसको कन्जुगेट कति हुन्छ? ल भन्नुहोस् तपाईँहरू।
2 minus
And 2
2 minus
3
3i.
minus 3
I.
3i.
I.
3i हुन्छ। ल भन्नुहोस्, ल भन्नुहोस् तपाईँहरू, Z is equal to 1 minus 2i लेख्यो भने what is the conjugate of Z?
1 plus 2.
1
1 plus 2i.
1 plus 5.
1 comma 2.
Plus 2i.
कति हुन्छ?
1 comma 2
Plus 2i.
2i.
1 बिचमा प्लस कि माइनस?
Plus
plus
हो, प्लस 2i,
Plus.
2
किनभने माइनस हुन्छ भने यहाँ प्लस भइहाल्छ, प्लस हुन्छ भने माइनस हुन्छ।
2i.
यो Conjugate
minus.
Minus 4.
Clear भयो सबैजनाको?
Yes, sir.
सबैजनाले क्लियर भयो?
Yes, sir.
Yes, sir.
Yes, sir.
Okay, खुसी लाग्यो। ल त्यसो भए म अगाडि बढ्छु। ल ल, हाम्रो भनेको कति ओ क्लक भइहाल्यो? 7 ओ क्लक भइहाल्यो। हेर्नुहोस्, यो भनेको तपाईँहरूलाई यो याद गर्नै पर्छ है, हाउ भनेर नसोध्नु होला, हुन्छ। प्रोपर्टिज हेर्नु, प्रोपर्टिज अफ कन्जुगेट, कन्जुगेटमा हुन्छ। हेर्नुहोस्, हामीले माथि कन्जुगेट नम्बर कसरी फर्म, कन्जुगेट नम्बरलाई कसरी डिफाइन गरिन्छ भन्ने कुरा हेऱ्यौँ, यो ठाउँमा हेऱ्यौँ, ठिक छ। त्यसो भए हाम्रो यसको प्रोपर्टिज के के हुन्छ, यसको प्रोपर्टिज के के हुन्छ कन्जुगेटको प्रोपर्टिजमा सिम्पल तरिकाले हेर्नु पर्यो। मानौ real number of Z equal to निकाल्दाखेरि रियल नम्बर अफ जेड भनेको Z plus conjugate of Z by 2 गरियो भने हाम्रो रियल नम्बर अफ जेड निस्किन्छ भनेर बुझ्नु होला। यो भनेको प्रोपर्टिज हो, यो सम्झिनु पर्यो। Real number of Z equal to Z plus conjugate of Z by 2 हुन्छ, 2 हुन्छ, 2 हुन्छ, यसरी सम्झिनु होला, हुन्छ। त्यसपछि imaginary number of Z equal to भन्यो भने के हुन्छ? Z minus conjugate of Z by 2 I हुन्छ, Z minus conjugate of 2 I हुन्छ, ठिक छ। यति कुरा सम्झिनु होला, हाम्रो इक्जाम्पलबाट क्लियर हुँदै जान्छ है साथीहरू। ल त्यसपछि हेर्नुहोस्, जेड प्लस डब्लु के भयो, कहाँ गयो, उडो कि क्या हो? तलाई ल यो यसमा थिए हैन, पेन्सिल। ल हेर्नुहोस्, यो रियल नम्बर अफ जेड भन्ने बित्तिकै कन्जुगेटको प्रोपर्टी हो, Z plus conjugate of Z by 2 हुन्छ, यो याद गर्नु होला। Imaginary of Z, Z minus conjugate of Z by 2 I हुन्छ। जेड प्लस डब्लु को कन्जुगेट भनेको conjugate of Z plus W is equal to हो conjugate of Z plus conjugate of W, यो याद गर्नु होला।
जेडब्लु को जुन प्रोडक्ट हुन्छ सोको कन्जुगेट भनेको जेड को कन्जुगेट र डब्लु को कन्जुगेटसँग यो बराबर हुन्छ। त्यसपछि हेर्नुहोस्, जेड स्क्वायर जुन छ, जेड स्क्वायर, जेड स्क्वायरको कन्जुगेट भनेको जेड को कन्जुगेटको स्क्वायर। यो कुरा हेर्नुहोस्, जेड स्क्वायरको कन्जुगेट यसलाई है is equal to Z कन्जुगेटको square गरियो भने यससँग इक्वलै हुन्छ भन्न खोजेको। जेड र जेडलाई मल्टिप्लाई गरियो भने यो रियल नम्बर हुन्छ भन्न खोजेको, यो रियल नम्बर हुन जान्छ। बुझ्नुभयो? The absolute value of complex number अब हामी निकाल्छौँ यहाँदेखि, ठिक छ? ल, यतिसम्म तपाईँहरू बुझ्नुभयो आजको class?
Yes sir.
Yes sir.
Yes sir.
okay, ल दुई चारवटा हामी के गर्छौँ भने यो प्लेसमा यहाँ हामी एक दुईवटा सिम्प्लिफाई गर्छौँ।
हजुर sir.
ल ल, यो क्वेसन हो, यसको सोलुसन पनि तल लेखिएको छ। ल तपाईँहरू यो ट्राई गर्नु, यसको अप्सन पनि तल लेखिएको छ। के लेखेको छ? 1 by I minus 1 by I square plus 1 by I cube minus 1 by I to the power 4। ठिक छ? यो ल यो सल्भ गर्नुपर्छ। ल म तपाईँहरूलाई पहिले सिकाउँछु, हुन्छ? यहाँ हेर्नुहोस्, यो आई भनेको इमेजिनरी नम्बर हो। सुन्नुहोस् है सबैजना, आई भनेको इमेजिनरी नम्बर हो। इमेजिनरी नम्बर भन्ने बित्तिकै बुझ्नु पर्यो हामीले मानेको जुन कम्प्लेक्स नम्बरमा एउटा दुईवटा मान अर्डर पेयर फर्ममा हुन्छ, सेकेन्ड नम्बर जुन आउँछ सो नम्बरलाई इमेजिनरी नम्बर भनिन्छ। यो आई भनेको इमेजिनरी युनिट हुन्छ, I is equal to IA हुन्छ। आई स्क्वायरको भ्यालु जहिले पनि -1 हुन्छ, किनभने हामीले यो आईलाई -1लाई सल्भ गर्यो भने सल्भ गर्न सकिन्छ? सल्भै हुँदैन। ल हेर्नुहोस्, यो I square is equal to -1 हुन्छ, स्क्वायरलाई हटायो भने यो अन्डर रुटमा आउँछ, हो कि होइन? जति बेला अन्डर रुटमा आयो भने त्यति बेला -1 को सल्भ हुन्छ?
अन्डर रुटमा जान्छ।
हुँदैन। जति बेला हुँदैन भने सो नम्बरलाई इमेजिनरी नम्बर भनिन्छ। त्यसपछि आई क्युबको बारे हेर्नुहोस्, आई क्युबको बारेमा तपाईँहरूले यो यादै गर्नु, I equal to I भयो, I square equal to -1 भयो, ठिक छ? अब हेर्नुहोस्, यो I cube, I हो है, एस जस्तो लेखेको छु म। आई स्क्वायरलाई तपाईँहरू भन्नुहोस् त, यो I square into I लेख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ।
सकिन्छ। आई स्क्वायरको माथिबाट भ्यालु कति छ? -1, -1 छ, -1 लेखे, आई को भ्यालु जस्ताको त्यस्तै।
Minus.
देयरफोर यसलाई माइनस I लेख्न सकिन्छ कि सकिँदैन? त आई क्युबको भ्यालु भयो माइनस I, ठिक छ? अब I to the power 4 लेखे भनेको I to the power 4 लेख्दाखेरि यसको भ्यालु कति हुन्छ ल तपाईँहरू भन्नुहोस्।
I को cube into I.
I स्क्वायरको to the power square लेख्न सकिन्छ?
Yes sir.
Yes sir.
सकिन्छ।
I स्क्वायरको भ्यालु कति?
-1।
-1.
-1 को होल स्क्वायर कति आयो? +1।
1.
1।
1।
1.
ओके, बुझ्नुभयो यतिसम्म?
हजुर सर।
Yes sir.
Okay, खुसी लाग्यो। देयरफोर ल यो सल्भ गर्नुहोस् सबैजना, यो सल्भ गर्नुहोस्। यहाँ बुझिएन भने यहाँ लेखाएको छ है, यो त स्क्रिनमा देखिराख्नु भएको छ।
Yes sir.
Okay, ल सल्भ गरौँ।
2 by I.
कति आयो?
सर S3 को।
0।
sir S3 को बताइदिनु।
Sir 0 आयो।
र म
0.
0.
Yes sir, 0.
हो राइट हो होइन होला?
Yes sir.
फेरि चेक गर्नुहोस् एकचोटि।
सर I आयो जट।
2 आयो, गुड। अर्को साथीको कति आयो?
सर 2 आयो।
ओके, आकृतिजीको 2 आयो। अर्को नेक्स्ट साथी कति आयो? ल खुसी लाग्यो है, तपाईँहरू ट्राई गरेकोमा एकदम खुसी लाग्यो। ल अब म यहाँ गर्छु। हामीसँग अप्सन छ यहाँ दुईवटा अप्सन भनेको 1 छ, 0 छ, 2 छ, -2 छ। सिम्प्लिफाई हो, तपाईँहरूले यस्तै क्वेसन सोध्ने गरिन्छ। ल म यहाँ सल्भ गर्छु। 1 बाई I भयो माइनस, किनभने आई को भ्यालु थाहा हुँदैन। यहाँ 1 बाई यो I square भनेको -1, यसलाई म ब्राकेटमा लेखेँ, प्लस 1 बाई I cube भनेको I square into I लेखेँ, minus 1 by I to the power 4 भनेको I स्क्वायरको होल स्क्वायर लेखेँ, हो कि होइन? देयरफोर 1 बाई I आयो, देयरफोर 1 बाई I आयो, यो भनेको रिपिटेड। ल हेर्नुहोस्, माइनस माइनस के भयो? प्लस प्लस 1, ठिक छ। यो I square भनेको -1 हो, यो I square भनेको के हो? -1, माइनसलाई प्लससँग मल्टिप्लाई गर्दाखेरि माइनस
-1
Minus
हुन्छ, 1 by I भयो।
minus
यो I square भनेको के हो?
1
-1, -1 को स्क्वायर भनेको प्लस हो, देयरफोर यो भनेको माइनस, यो के भयो?
plus one.
1।
-1, 1 by 1 है।
Yes sir.
Therefore -1 plus 1 cancel, 1 by I, 1 by I cancel, equal to 0 आयो। जुन जुन साथीहरूले 0 ल्याउनु भएको उहाँ सबै साथीहरूलाई धन्यवाद। बाँकी साथीहरूले पनि ट्राई गर्नुभएकोमा
जिरो नै आएको
बुझ्नुभयो। देयरफोर कति नम्बरको Option भयो आन्सर?
Yes sir. B number.
Number.
ल खुसी लाग्यो तपाईँहरूले मलाई आन्सर भन्नु।
ओम सर, हेलो।
हजुर हजुर सर, सुन्दैछु म।
ओम सर, श्याम सर आइसक्नु भएको छ, उहाँको इङ्ग्लिस क्लास छ। अलि ऱ्यापअप गरौँ, अलि छिटै हुन्छ भने बरु भोलि कन्टिन्यू गरौँला।
हुन्छ सर, हुन्छ हुन्छ, म एउटा साथीहरूलाई एउटा क्वेसन सोध्छु मात्रै एउटा।
ल,
हुन्छ हुँदैन सर?
हुन्छ हुन्छ।
यसमा लेखेको छ। ल एउटा क्वेसन म सोधेँ सबैलाई। I to the power 45 दियो भने यसको भ्यालु कति हुन्छ? यो सोधेको क्वेसन हो तपाईँहरूलाई, एसकेटी आस्क्ड क्वेसन।
Minus I.
I.
Sir, I हुन्छ, माइनस I हुँदैन, I.
I हुन्छ।
कसरी हुन्छ मलाई सम्झाउनुहोस्।
किनभने जब त्यसको पावर स्क्वायर हुन्छ, इभेन हुन्छ भने -1 हुन्छ, तर यहाँ 45 अड छ भने आई मात्र हुन्छ।
सर, माइनस I हुन चाहियो।
Minus I हुन्छ।
Minus I.
Minus I हुन्छ।
माइनस I हुन्छ।
ल साथीहरू हेर्नुहोस्, मैले तपाईँहरूलाई जब चारवटा क्लु सुरुमा भनेको थिएँ त्यसैको मद्दतले तपाईँहरू जुनसुकै क्वेसन निकाल्नुहोस्। यो I to the power 45 छ भने यसलाई I to the power 44 into I लेख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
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 सक्छ।
ल भन्नुहोस्, I to the power 4 भनेको यस्तो यस्तो कतिवटा लेख्न सकिन्छ? 11वटा
Yes sir.
हो कि होइन? इन्टु कति हुन्छ? आई हुन्छ। त प्रत्येक I to the power 4 को भ्यालु कति? +1 कि -1?
-1।
1।
1।
1 हुन्छ। 1लाई आईसँग मल्टिप्लाई गर्नु भने कति हुन्छ? आई हुन्छ। So that correct answer is I हुन्छ। बुझ्नुभयो?
Yes sir.
Okay ल
सर एकचोटि अझै बुझाइदिनु न।
ल ल हेर्नुहोस्, आई भनेको इमेजिनरी पार्ट हो, आई भनेको देयरफोर I यहाँ लेख्यो। आई स्क्वायरको भ्यालु जहिले पनि -1 हुन्छ, -1 हुन्छ, -1 हुन्छ, यो जहिले पनि यादै गर्नुपर्छ, ठिक छ। देयरफोर मेन भनेको यही दुईवटा हो, यही दुईवटा हो, यसैको मद्दतले जुनसुकै भ्यालु निकाल्न सकिन्छ।
बुझ्नुभयो? I equal to I नै हुन्छ।
Yes.
आई स्क्वायरको भ्यालु कति हुन्छ? -1 हुन्छ, -1 हुन्छ, -1 हुन्छ। Correct? Okay. I to the power q लेख्यो भने, I to the power q लेख्यो भने no tension. I to the power q लेख्ने बित्तिकै यो भनेको I square into I लेख्न सकिन्छ सकिँदैन?
सकिन्छ।
सकिन्छ। आई स्क्वायरको भ्यालु -1 भयो, -1 इन्टु I गर्यो भने कति हुन्छ?
सक्छ।
माइनस I हुन्छ भनेर बुझ्नु होला।
माइनस।
त्यसबाट के क्लियर भयो भने आई क्युबको भ्यालु -1 हुन्छ।
Minus I.
ठिक छ? देयरफोर यहाँ हेर्नुहोस्, अब हाम्रो I to the power 4 गर्यो भने आई स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ। आई स्क्वायरको भ्यालु कति माथि हामी निकाल्यो? -1 -1 यो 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 -1। त -1को होल स्क्वायर गर्दाखेरि कति हुन्छ? +1 हुन्छ, +1 हुन्छ।
One.
बुझ्नुभयो? म तपाईँहरूलाई भन्छु I to the power 5 निकाल्नुहोस्, तपाईँहरू कसरी निकाल्नुहुन्छ?
Yes.
I to the power 4 लेख्नुहोस् इन्टु I लेख्न सकिन्छ सकिँदैन?
सकिन्छ।
I to the power 4 को भ्यालु कति?
सकिन्छ।
+1। +1लाई 1सँग मल्टिप्लाई गरौँ भने कति आउँछ?
Plus one.
Plus 1.
I नै आउँछ।
I.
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 बुझ्नुभयो? ओके, ल खुसी लाग्यो। ल अब हामी जान्छौँ यहाँ हेर्नुहोस्, हेर्नुहोस् यसैमा हेर्नुहोस्, यो I to the आईको power 45 को आन्सर निकाल्नु छ। यसलाई मैले के गरेँ भने आई को 44 into I लेखेँ।
I into
हेर्नुहोस् आई को पावर यहाँ के लेखेँ मैले? आई को पावर 4 लेखेँ, सो को पावर 11 लेख्न सकिन्छ सकिँदैन?
सकिन्छ।
सकिन्छ।
सकिन्छ। Okay, I to the power 4 को भ्यालु कति हामीले
One.
+1।
निकालेको अघि?
plus one.
One.
+1।
Plus 1.
+1 को power 11 into I, +1 को पावर जुन जति भयो भने प्लसै 1 हुन्छ नि, हो कि होइन?
Yes sir.
Therefore 1 into I equal to कति आयो?
I.
हुन्छ।
बुझ्नुभयो अब
Yes sir.
Yes, sir.
सबैजना?
हजुर sir.
Yes sir.
Okay, 2-3 minute है, मैले आज तपाईँहरूलाई पढाइदिएको समग्रमा भन्छु। सर आइसक्नु भएको छ, वेट गर्दै हुन्छ। ल, मैले तपाईँहरूलाई आज फेरि भने डिफिनेसनको बारेमा भनेको थिएँ। डिफिनेसनमा दुईटा कुरा आउँछ, दुईटा पार्टले कम्प्लेक्स नम्बर बनेको हुन्छ, एउटा रियल पार्टले, एउटा रियल पार्टले, अर्को भनेको इमेजिनेरी पार्टले, इमेजिनेरी पार्टले। इमेजिनेरी पार्टमा I use भएको हुन्छ, आईलाई आयोटा पनि भन्ने गरिन्छ।
इमेजिनरी पार्टले।
त्यो आई भनेको यो भनेको युनिट भनेको 1 युनिट पनि भन्ने गरिन्छ, भनेको इमेजिनेरी युनिट पनि भन्ने गरिन्छ। ठिक छ? कसैले सोध्छ भने कम्प्लेक्स नम्बर भनेको के हो? कम्प्लेक्स नम्बर जम्मा दुईटा पार्ट हुन्छ, रियल पार्ट र इमेजिनेरी पार्टको कम्बिनेसनलाई कम्प्लेक्स नम्बर भन्ने गरिन्छ। ठिक छ? यो कुरा मैले पढाएँ। यस सम्बन्धी तपाईँहरूलाई 4, 5, 10 वटा इक्जाम्पलहरू भने, यसलाई कसरी लेख्ने गरिन्छ कम्प्लेक्सको फर्म, कम्प्लेक्स नम्बरको फर्ममा, त्यो पनि सिकाएँ। ठिक छ? त्यसपछि मैले तपाईँहरूलाई समको प्रोपर्टिज कसरी हुन्छ यसको बारे दुई चारवटा इक्जाम्पल दिएर सिकाएँ है, तपाईँहरू नबिर्सिनु होला। ए प्लस सी हुन्छ, बी प्लस डी हुन्छ, डाइरेक्ट पनि लेख्न सकिन्छ। त्यसपछि मैले तपाईँहरूलाई प्रोडक्ट फर्म कसरी निकाल्न सकिन्छ, यो प्रोडक्ट फर्म यसको बारे पनि सिकाएँ। प्रोडक्ट फर्ममा गर्दाखेरि हाम्रो भनेको यसलाई याद तपाईँहरूलाई मेमोराइज गर्न पनि लगाएर यसो सिकाएको थिएँ। यो भनेको एसी बिडी हुन्छ, बिचमा माइनस आउँछ, त्यसपछि एडी हुन्छ प्लस बिसी हुन्छ भनेर नबिर्सिनु होला, हो कि होइन? त्यसपछि तपाईँहरूलाई मैले इन्भर्सको बारे सिकाएँ, इन्भर्सको बारे सिकाएँ। इन्भर्स सिकाउनुभन्दा पहिला मैले तपाईँहरूलाई हो यो कसरी फर्म हुन्छ भन्ने कुरा पनि सिकाइदिएका थिएँ।
इन्भर्स त बुझेन सर।
ठिक छ? त्यसपछि मैले के गरेँ भने इमेजिनरी युनिटको बारे पनि सिकाएँ। ठिक छ? त्यसपछि हेर्नुहोस्, कन्जुगेट अफ जेड छ कि छैन? कन्जुगेट अफ जेड जुनसुकै नम्बर दिएको छ भने त्यसको कन्जुगेट निकाल्दाखेरि बिचमा प्लस छ भने के आउँछ? माइनस आउँछ, माइनस छ भने के हुन्छ?
माइनस
प्लस हुन्छ भनेर सिकाएँ।
प्लस
त्यसपछि दुई चारवटा मैले तपाईँहरूलाई यसको के भन्छ कन्जुगेट नम्बरको प्रोपर्टिज भनेको छु, याद गरेर आउनुको लागि।
प्रोपर्टिज।
ठिक छ? यतिसम्म आइसकेपछि तपाईँहरूलाई मैले एक दुईवटा अप्सनबाट यतिसम्म भनेको एमसिक्यू क्वेसनहरू पनि सिकाइदिएँ। बुझ्नुभयो यतिसम्म?
Yes, sir.
Sir, अलिअलि इन्भर्समा बुझेन।
Yes sir.
के बुझ्नु भएन?
इन्भर्सको।
त्यति बेला किन भन्नु भएन? भन्नु पर्थ्यो ल।
भन्ने सुन्नु भएन सायद।
ओके, एनिवे टेन्सन नलिनु होला, म भोलि बुझाउँछु, हुन्छ?
हस्।
ल म यो जस्ताको त्यस्तै तपाईँहरूलाई म पठाइदिँदैछु अहिले, हुन्छ?
हुन्छ।
यो जसरी केयरमेट गराएको छ त्यस्तै तरिकाले म तपाईँहरूलाई पठाइदिँदैछु, हुन्छ? ल मेरो यो सेभ भयो, म तपाईँहरूलाई पठाइदिन्छु। बुझ्नु भएन भने टेन्सन नलिनु, यसरी सोध्नुपर्छ। यो सोध्नु भनेको नराम्रो होइन, धेरै राम्रो कुरा हो। Okay, thank you Vishal sir.
भोलि कति बजे क्लास हुन्छ सर?
टाइम टेबल ग्रुपमा आउँछ है, ग्रुपमा हुनुहुन्छ है, त्यहाँ राति टाइम टेबल हामी अपडेट गर्छौँ। बिहान क्लासेस हाम्रो 8 देखि 9 हुन्छ होम सरको म्याथको, अनि त्यस पछाडि
हजुर दाइ।
उम्,
7 to 8 पनि हाम्रो एकाउन्टको भोलि बिहान हुन्छ, अनि बेलुका 3टा क्लासेसहरू हुन्छ, ठिक छ?
ल ल।
म जहिले राति पठाइदिन्छु, ग्रुप चेक गर्ने है। अहिले रेकर्डिङ बन्द गर्दा हुन्छ मनोज, अनि श्याम सरको रेकर्डिङ अन गर्दा हुन्छ।
हुन्छ।